आदरणीय दर्शकवृन्द नमस्कार। यो हो नियात्रा टिभी र नियात्रा टिभीको आजको राजनीतिक विचार र मन्थन कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो प्रस्तुतिमा मैले सिन्धुपाल्चोक जिल्लाको नेपाली कङ्ग्रेस महासमिति सदस्य लीला नेपालसँग छु। लीला नेपालसँग भर्खरै अब सुरु हुन लागिरहेको नेपाली कङ्ग्रेसको मङ्सिर 29 को कार्यक्रम के हो र कसरी विरोध सरकारको विरोध गर्दैछ भन्ने विषयलाई लिएर समसामयिक विषयमा कुरा गर्न गइरहेको छु। सबैभन्दा पहिला म उहाँलाई आजको प्रस्तुतिमा स्वागत गर्न चाहन्छु। स्वागत छ लीला नेपालज्यू।
हजुर, धन्यवाद।
लीलाज्यू, अहिले मङ्सिर 29 गते नेपाली कङ्ग्रेसले देशैभर विरोध कार्यक्रम गर्दैछ, यसको सिन्धुपाल्चोक जिल्लामा तपाईँहरूले कसरी तयारी गर्दै हुनुहुन्छ?
अब यो चाहिँ हाम्रो पुरै सबै जिल्लामा हो अहिले यो विरोध कार्यक्रम। यसमा चाहिँ अब अहिले खास चाहिँ सरकारले गरेको भ्रष्टाचार, अन्याय अत्याचारको विरुद्धमा चाहिँ नेपाली काङ्ग्रेसले अब एकचोटि यो जनताको पनि आवाज हो, जनताको आवाजलाई नेतृत्व दिन जनताले चाहिँ अहिले सरकारको धेरै विरोध पनि गरिरहेको अवस्था छ र जनताले को नेतृत्व गर्नको लागि, जनताको चाहिँ आवाजलाई नेतृत्व गर्नको लागि चाहिँ अहिले काङ्ग्रेसले चाहिँ 75 जिल्लामा चाहिँ तयारी गरेको छ। सिन्धुपाल्चोकमा पनि त्यही अनुसारले तयारी भइरहेको छ।
नेपाली कङ्ग्रेस 3 वर्षपछि बल्ल उदाउन खोजिराखेको छ। यो बीचमा राजावादीहरू पनि सक्रिय भएर बाहिर आइसकेपछि नेपाली कङ्ग्रेसले पनि यो कार्यक्रमको आयोजना गरेको भन्ने जुन हल्ला चलिराखेको छ, यसलाई के भन्नुहुन्छ?
यो चाहिँ खास के थियो भन्दाखेरि हामी लोकतान्त्रिक पार्टी हो नेपाली काङ्ग्रेस, र नेपाली काङ्ग्रेसको के छ भने सकेसम्म सरकारमा बसेको चाहिँ सरकारलाई सपोर्ट गर्नुपर्छ राम्रो कामको लागि। अब सरकार सुध्रेर आउँछ, सरकारले राम्रो काम गर्छ भने सरकारलाई साथ पनि दिनुपर्छ। प्रतिपक्ष भन्ने बित्तिकै विरोध मात्रै गर्ने होइन, सडकमा मात्रै जाने होइन, आन्दोलन मात्रै गर्ने त होइन, किनभने त्यहाँ सकारात्मक सपोर्ट पनि हुनुपर्छ भन्ने खालको धारणा नेपाली काङ्ग्रेसले बनाएको थियो र सहयोग पनि गरेको हो। र अहिले चाहिँ यति धेरै यो कोभिडको उसमा पनि जनतालाई कर तिर्ने कुरामा जनतालाई चाहिँ आम्दानी गर्नु पाएको छैन, कर लिएको छ व्यापारीहरूलाई, स्कुलमा पढेको छैन विद्यार्थीहरूले फी तिर्नु परेको छ। हरेक कुराहरूमा चाहिँ सरकारले काहीँ एउटा समन्वयको भूमिका पनि निर्वाह गर्न नसकेको र सरकारले कुनै जनताको हितमा कुनै काम गर्न नसकेको अवस्था भएपछि अनि अहिले यतिखेर पनि अब नेपाली काङ्ग्रेसले अब चाहिँ जनताको आवाजलाई चाहिँ नेतृत्व दिनुपर्छ भनेर चाहिँ नेपाली काङ्ग्रेसले यो कार्यक्रम अहिले राखेको।
यो कार्यक्रमले नेपाली कङ्ग्रेसलाई कतिसम्म, के हदसम्म फाइदा पुर्याउला जस्तो लाग्छ तपाईँलाई?
यो फाइदा बेफाइदा भन्दा पनि हामी राजनीतिक जुन पार्टी, जुन नेपाली काङ्ग्रेसको इतिहास छ, नेपाली काङ्ग्रेसले लोकतन्त्र समाजवादको लागि चाहिँ लडेको पार्टी हो र जनताको लागि लडेको पार्टी हो, जनताको हकहितको लागि लडेको पार्टी हो। 2007 सालदेखि पनि नेपाली काङ्ग्रेसको इतिहासले नै भन्छ, नेपाली काङ्ग्रेसले 7 सालमा पनि राणा शासनको विरुद्धमा लड्यो र राणाहरूले गरेको अन्याय अत्याचारको विरुद्धमा लड्यो र यो मुलुकलाई चाहिँ प्रजातान्त्रिक मुलुक बनायो। त्यसपछि पनि 46 सालको आन्दोलन भयो, 62-63 सालको आन्दोलन भयो, नेपाली काङ्ग्रेसले नेतृत्व गर्यो र यो मुलुकले एउटा लोकतान्त्रिक संविधान पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा दियो। तर अहिले चाहिँ जुन एक माना सरकार भन्यो चाहिँ अहिले नेपाली काङ्ग्रेस प्रतिपक्षमा रहेको चाहिँ अब इतिहासमा पहिलो पटकै जस्तो हो र आज चाहिँ यो देशमा कम्युनिस्टको शासन छ र सर्वहारावादी जनताको लागि लड्ने भनेर सर्वहारावादी पार्टी को चाहिँ शासन हुँदाखेरि आज जनता यति धेरै ठुलो मारमा छन्, यति धेरै चाहिँ गाउँ गाउँमा सिंहदरबार पुग्यो भनेको छ, गाउँ गाउँमा भ्रष्टाचार चाहिँ पुगेको छ, भ्रष्टाचार मौलाइरहेको छ। तर त्यो कुरामा पनि अहिले धेरै मौनै थियो। अहिले काङ्ग्रेसले मौन बसिरहेको अवस्थामा पनि यो अति नै भयो भनेर यो जनताको लागि नै लड्ने पार्टी हो, जनताको लागि अन्याय अत्याचार भयो र नेपाली काङ्ग्रेसले यसलाई नेतृत्व गरेको। यसमा अब घाटा नाफाको हिसाब गरेर चाहिँ पार्टीले यसरी काम गर्ने होइन, अब भोलि त्यो चाहिँ जनताले मूल्याङ्कन गर्ने कुरा हो।
तर पनि हिजोका दिनमा तपाईँको पार्टी त निदाएको थियो। हिजोको दिनमा तपाईँका पार्टीको त्यस्तो बोल्ड निर्णयहरू आएनन्, जस्तो संविधानमा अहिले पछिल्लो पटक नागरिकताकै विषयमा लिँदाखेरि पनि कतिपय कुराहरूमा मौन रह्यो। नेपाली काङ्ग्रेस प्रतिपक्षमा हुँदै गर्दाखेरि भारतको केही कतैबाट हस्तक्षेप सरकारमा भइरहँदाखेरि पनि विरोध जनाएको छैन, त्यति खास विरोध देखिएको छैन। यसलाई के भन्नुहुन्छ?
होइन, अब त्यो विरोध गर्ने त्यो त कतिपय विधेयकहरू पास गर्ने त्यस्तो कुराहरूमा त काङ्ग्रेसले रोकेको छ होइन। अब के छ भने संसदमा नेपाली काङ्ग्रेसको बहुमत छैन र नेपाली काङ्ग्रेसले विरोध गर्ने भने विरोधको लागि विरोध मात्रै हो, त्यहाँ चाहिँ निर्णायक भूमिकाहरू नेपाली काङ्ग्रेसबाट हुन सक्ने स्थिति छैन र सडकमा आउनु पर्थ्यो। सडकमा आउनलाई एउटा कोभिडको कारणले पनि काङ्ग्रेसले अब लगभग एक वर्ष त त्यतिकै बस्नुपर्ने अवस्था थियो, किन जनताको भन्दा ठुलो त देशभन्दा राष्ट्रभन्दा ठुलो जनताभन्दा ठुलो त पार्टी होइन। त्यस कारणले काङ्ग्रेसले अहिले आन्दोलन गर्ने स्थिति त्यो विभिन्न कारणहरूले रोकेको थियो। र अब अहिले चाहिँ अब यतिखेर पनि हुन त कोभिडको जुन महामारी त छ, तर पनि यसलाई पनि अब एकदम थाती राखेर अब काङ्ग्रेसले चाहिँ अब पनि चुप लाग्नु हुँदैन, अहिले चाहिँ अति नै भयो भनेर अब काङ्ग्रेसले चाहिँ यो आन्दोलनको कार्यक्रम बाहिर ल्यायो।
के लाग्छ यो समय सान्दर्भिक छ अहिलेको अवस्थामा, या चुनावी रणनीति बनाउन खोजेको हो, या तपाईँको पार्टीको महाधिवेशन आउँदैछ त्यसैको तयारीको लागि आफ्नो जनमत बनाउन खोजिराखेको के हो?
पार्टीको अधिवेशनको लागि त अब जनताको जनमत होइन, यो त पार्टी कार्यकर्ताले चुन्ने पार्टी विधानमा छ, अनि त्यो होइन तर त्यसमा अब चुनाव आउने कुरा पनि अब अझ 2 वर्षै बाँकी छ चुनावको पनि।
माहौल सिर्जना गर्न खोजिन्छ नि यसले, होइन?
त्योभन्दा पनि अहिले चाहिँ अब तपाईँहरूले देखिरहनु भयो, तपाईँहरूको टेलिभिजनले नै देखाइरहेको छ कि यति धेरै चाहिँ भ्रष्टाचार भएको छ। भ्रष्टाचार भएर संसदमा संसदीय समितिले बोलाएको ठाउँमा मन्त्री र प्रधानमन्त्री नै उपस्थित भएर जवाफ पनि दिँदैन, न कानुनलाई मानेका छन्, न अदालतलाई मान्छन्, न चाहिँ कुनै एउटा चाहिँ नीति नियम सिस्टममा चाहिँ पार्टी हिँडेको छ, न उनीहरूको आफ्नै पार्टीभित्र त्यत्रो खिचतानी छ, त्यत्रो महामारी छ, उनीहरूको आफ्नै पार्टीका मान्छे नेताहरूले बोलिरहेछन् नि। 8 करोड पैसाको 70 करोड पैसा विभिन्न किसिमको चाहिँ नेताहरू भएर राज्यलाई चाहिँ एउटा चाहिँ जनताको हकहितको लागि लड्नुपर्ने ठाउँमा अनि आफै चाहिँ जग्गा दलाल गरिनेदेखि चाहिँ कमिसनको कुराहरूदेखि अनि जनतालाई चाहिँ भएको अन्याय अत्याचारको विरुद्धमा चाहिँ उहाँहरू कोही बोल्नुहुन्न र उहाँहरूको आफ्नै एउटा भागबन्डा आफ्नै चाहिँ स्वार्थको लागि मात्रै चाहिँ त्यो पार्टी उहाँहरूको चाहिँ सरकार हिँडिरहेको अवस्थामा यतिखेर त नेपाली काङ्ग्रेस मात्रै होइन, सबै जनता जुर्मुराउनु पर्छ, सबै मिडियाकर्मीहरू जुर्मुराउनु पर्छ, सबैजनाको हो यो आन्दोलन भनेको। मेरो विचारमा त्यस्तो लाग्छ, किनभने अन्याय त सबैले भएको छ नि त। यो कसैलाई किन एउटा सीमित मान्छेलाई भयो होला फाइदा, तब अधिकांश ठाउँमा कुनै नीति ल्याएछ त सरकारले जनताको हकहितको लागि ल्याएको छैन नि, केही गर्नु त सकेको छैन। त्यस कारण यस्तो कुरा देखादेखि त नेपाली काङ्ग्रेसले त अब आन्दोलन वास्तवमा भन्यो भने त पहिल्यै नै गर्नुपर्ने थियो, तर त्यतिखेर गर्दाखेरि के थियो जनताले भने यो नेपाली काङ्ग्रेसले चाहिँ जनताको कुरा होइन आफ्नो स्वार्थको लागि चाहिँ आन्दोलन गर्यो भन्ने कुराहरू आउँथ्यो। अब अहिले चाहिँ जनताको माग पनि आयो, धेरै ठाउँबाट आवाज पनि उठ्यो र जनताको मागलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसले अहिले सडकको आन्दोलनलाई तयारी गरेको, सक्रिय बनाउन खोजेको।
सक्रिय बनाउन खोजिराखेको छ, होइन? सक्रिय हुन खोज्नु भएको छ।
हजुर हजुर।
अहिले तपाईँको पार्टीको महाधिवेशन पनि अब आउँदैछ, महाधिवेशनको तयारी पनि गरिराख्नु भएको छ होला। सक्रिय सदस्य वितरणमा पनि विभिन्न किसिमका टिका टिप्पणीहरू आइराखेका छन्। महिला नेत्रीहरूको पनि तपाईँहरूको पुरुषको तुलनामा पार्टीमा पनि कमै न्यून देखिन्छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, क्रियाशील सदस्यको विषयमा चाहिँ के छ भने अब हाम्रो पार्टीभित्र पनि अब त्यस्तै छ, किनभने एउटा गुटको एकदम चरम गुटमा विभाजन छ पार्टी, त्यसो कारणले गर्दा पनि अब नेपाली काङ्ग्रेस कमजोर भएको अवस्था हो होइन। अब त्यो क्रियाशील दिँदाखेरि चाहिँ पार्टीमा क्रियाशील भएका साथीहरूलाई दिनुपर्छ। अब कसैलाई हराउनको लागि चाहिँ क्रियाशील बाँड्नु हुँदैन। अब त्यहाँ चाहिँ दुःख गरेका साथीहरू धेरै पार्टीलाई लगानी गरेको, पार्टीको लागि चाहिँ एउटा चाहिँ ज्यान समर्पित गरेर हिँडेका धेरै पार्टीका चाहिँ साथीहरूलाई सिद्ध्याउनको लागि चाहिँ अहिले क्रियाशील आफ्नो स्वार्थको लागि मेरो पक्षको मान्छेलाई मैले दिने, अर्को पक्षको मान्छेलाई अर्को दिने, त्यस्तो खालको सिस्टम बनाउन सक्नु हुँदैन। अब यो क्रियाशीलको विवादहरू यो बनिरहन्छ, यो पार्टीमा सिस्टममा यो भइ नै रहन्छ। अब कहिले नि विवाद नभए त पार्टी नै हुँदैन, किनभने यो त विवाद भएर खारिएर झगडा गरेर लडाइँ गरेर खारिँदै आउने नेतृत्व हो होइन। अब यस्तो विवादहरू त भइ नै रहन्छ, तर यो विवादले चाहिँ अब अराजक रूपमा चाहिँ नल्याओस् भन्ने चाहिँ मेरो कामना हो।
महिला नेतृत्वकर्ताहरूको सहभागिता कति देख्नुहुन्छ अब अहिलेको अवस्थामा के होला?
अब अहिले चाहिँ पार्टीको विधानमै अब चाहिँ अब महासमिति महाधिवेशन प्रतिनिधिमै 4 जना महिलाहरू क्षेत्रबाट आउँछन् होइन सङ्घमा, अनि प्रदेशमा पनि त्यस्तै खालको छ। त्यो संरचना नै ओडादेखि केन्द्रसम्मकै संरचनाहरू त्यसरी बनेको अवस्थामा अब पहिलाको भन्दा निश्चय नै महिलाको सङ्ख्या बढ्छ नै। अझ म त के भन्छु भनेदेखि महिला नेताहरू जुन अहिले स्थापित भइसक्नु भएको छ उहाँहरू चाहिँ खुल्लामा आएर चाहिँ त्यो कोटामा चाहिँ अब नयाँ महिलाहरूलाई अवसर दिनुभयो भने अझ धेरै महिला नेताहरू आउन सक्ने सम्भावना छ।
पार्टीको अहिलेको अवस्थालाई हेरिरहँदाखेरि अब संसदमा पनि त्यति सक्रिय रूपमा लागेनन् भन्ने कुरा र जनताहरूको एक पक्षको आवाज छ। सँगसँगै अब बुद्धिजीवीहरूले पनि भनिरहेछन् नेपाली कङ्ग्रेस अहिले निदाएको अवस्था छ, एकदम निरीह भइसकेको अवस्था छ। तपाईँलाई के लाग्छ, अब आउने आगामी दिनका चुनावहरूमा नेपाली कङ्ग्रेसले बहुमत ल्याउला?
यस्तो छ, अब नेपाली काङ्ग्रेसको चाहिँ जुन तपाईँले भन्नुभयो यो कुरामा चाहिँ एकदम सत्यता छ। किनभने काङ्ग्रेसले अहिले निदाएकै अवस्था पनि हो र काङ्ग्रेसले नेतृत्व लिन नसकेको, नेतृत्व जनताको मागहरू सम्बोधन गर्न नसकेको, निरीह बनाएर टुलटुल हेरिरहेको अवस्था हो, त्यो निश्चय पनि हो। र यसमा हामी पनि सन्तुष्टि छैनौँ। र यसमा चाहिँ के गर्दछ भने अब नेतृत्वमा बस्ने नेताहरूकोमा पनि भर पर्ने कुराहरू छन्। अब त्यसमा अब यो अधिवेशनले सबै अब युवा महिलाहरू सबै थरी जात जाति भाषा भाषी सबैलाई समेटेर अब पार्टीलाई चाहिँ एउटा बृहत रूपमा लाने अहिले जुन विधान बनेको छ त्यो अनुसार सबै थरी चाहिँ आउने महाधिवेशन प्रतिनिधिहरूले ल पार्टीलाई कसरी हाँक्नुपर्छ र यो अहिलेको 21औँ शताब्दीमा र कम्युनिस्टको चाहिँ जुन ज्यादाती विरुद्धमा चाहिँ लिड गर्न सक्ने नेतालाई छान्ने चाहिँ त्यो महाधिवेशन प्रतिनिधिहरूको काम हो।
अन्तमा यो ओली सरकारले चलाइरहेको यो 3 वर्षको यहाँले कसरी मूल्याङ्कन गर्न चाहनुहुन्छ एउटा प्रतिपक्षको हैसियतले?
प्रतिपक्षको हैसियतमा अब मैले देख्दाखेरि अब सबै कुराहरूलाई मैले ओलीले गलत गर्यो म भन्न चाहन्न, किनभने कतिपय कुराहरू सरकारले गर्ने कुराहरू राम्रै पनि गरेका होलान्। अब मैले देख्दाखेरि चाहिँ अब एकदमै बखमफुसे भाषण गरेर जनतालाई चाहिँ एउटा ताली बजाउने, एउटा चाहिँ हँस्याउली ठट्याउली रूपमा चाहिँ ल्याउने र काम गर्दाखेरि चाहिँ उहाँको काममा चाहिँ त्यस्तो केही देखिएन। त्यो कुराहरू चाहिँ अब तपाईँको 10 अरब पैसा चाहिँ घोटाला भयो भनेर त्यत्रो कुराहरू उठ्दाखेरि उहाँहरू संसदमा गएर जवाफदेही पनि गर्नु उहाँहरू हुनु सक्नु भएन। एकदमै त्यो चाहिँ गैर जिम्मेवार र अनि उडन ठेउलो पाराको सरकार देखियो र त्यो उहाँहरूको पार्टीभित्रको कुरा पनि पार्टीभित्रकै अब खिचातानी पनि त्यस्तै खालको देखियो। त्यस कारणले उहाँहरू जुन पदमा लायक हुनुपर्थ्यो नि, प्रधानमन्त्री हुनुपर्ने व्यक्तित्व जुन हुनुपर्ने क्षमता छ, जुन खालको व्यक्तित्व चाहिँ प्रधानमन्त्री हुनुपर्ने जिम्मेवार व्यक्ति हुनुपर्ने ठाउँमा त्यो खालको चाहिँ उहाँमा जिम्मेवार चाहिँ देखिएन।